टुडे संवादको साथमा।
शर्मा ट्रेडर्स, काँडाघारी, मुलपानी रोड। पैसा तिरेपछि गुणस्तरीय सामान प्रयोग गरौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्थानीय निकाय स्थानीय जनताको सबैभन्दा नजिकको र भरपर्दो निकाय हो। यिनीहरू लोकतन्त्रका आधार स्तम्भ पनि हुन्। आज हामी यिनै स्थानीय निकाय अन्तर्गतको नुवाकोट जिल्ला विकास समितिको बारेमा यहाँहरूसँग चर्चा परिचर्चा गर्दैछौँ र जसका लागि आज हामीसँग संवादमा हुनुहुन्छ यसै नुवाकोट जीविसका स्थानीय विकास अधिकारी नारायण प्रसाद रिसाल। आउनुहोस्, उहाँसँगको कुराकानी अगाडि बढौँ। सर, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद।
खास गरी पछिल्लो समयमा यो नुवाकोटको विकासको अवस्था के कसरी अगाडि बढिरहेको छ, त्यहाँको अहिलेको अवस्था के छ विकास निर्माणको र पूर्वाधारको?
नुवाकोट जिल्ला अब राजधानीको नजिक भएर पनि जति अपेक्षाकृत विकास हुनुपर्ने हो त्यो अवस्थामा अझै पुग्न सकिरहेको त छैन। त्यति हुँदाहुँदै पनि विकासका विभिन्न पक्षहरूमा हेर्दा भौतिक पूर्वाधारतर्फमा सडक यातायातले करिब नुवाकोट जिल्लाका 61 गाउँ विकास समितिहरू हुन् र सबै गाउँ विकास समितिमा नै सडक सञ्जाल पुगिसकेको छ। त्यति हुँदाहुँदै पनि सडकको गुणस्तरीयता र माटे सडक भएको कारणले सधैँभरि चाहिँ सवारी आवतजावत गर्न सक्ने अवस्था अझै पनि रहेको छैन। शिक्षाको हिसाबमा चाहिँ नुवाकोट जिल्ला पूर्ण साक्षर जिल्ला घोषणा भइसकेको अवस्था छ। शिक्षा क्षेत्रमा चाहिँ अलिकति अगाडि नै देखिन्छ र अन्य विकास निर्माणका क्षेत्रमा पनि अब क्रमशः कामहरू भइरहेका छन्, विकास निर्माणका कामहरू गतिविधिहरू सञ्चालन भइरहेकै छन्।
खास गरी जिल्लागत तौरमा हेर्ने हो भने जिल्लावासीहरूको माग चाहिँ के छ जीविससँग? जिल्लावासीहरू चाहिँ के भइदियो भने चाहिँ उहाँहरूलाई सजिलो हुन्छ भन्ने किसिमको एक किसिमको माग, अपेक्षा, उहाँहरूको चाहना, गुनासो के छ?
जिल्लामा मुख्य रूपमा चाहिँ अब यो सडक सञ्जाल नपुगेसम्म विकासका अन्य क्रियाकलापहरू पनि सञ्चालनमा कठिनाइ हुने कारणले गर्दाखेरि सडक निर्माणकै कामलाई मुख्य रूपमा प्राथमिकता दिएर सडक बिग्रिएका सडक मर्मत गर्ने, नयाँ सडक स्तरोन्नति गर्ने, नयाँ सडक पनि निर्माण गर्ने सम्मका मागहरू सडकमा अलिकति बढी अपेक्षा देखिएको छ। र सँगसँगै सडक पुग्दैमा विकास हुने पनि होइन। विकास भनेको एउटा उत्पादनमुखी विकास हुनुपर्छ। सडक पुगेर त्यहाँका माल सामान एउटा ट्रान्जेक्सन व्यापारिक हिसाबले भए पनि उत्पादनमुखी विकासको क्षेत्रमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ।
हामीले उत्पादनमुखी विकासको क्षेत्रमा के के काम गर्यो त?
र मुख्य रूपमा अहिले नुवाकोट जिल्ला कृषिमा एकदम राम्रो सम्भावना भएको जिल्ला छ, किनभने यो राजधानीको नजिक छ, बजारको एक्सेसको हिसाबले पनि यहाँ समस्या छैन।
पक्कै पनि।
त्यो भएर यो कृषिसँग सम्बन्धित विषयहरू जस्तै सिँचाइका सुविधाहरू र कृषिसँग सम्बन्धित अन्य तालिम अथवा अन्य चाहिँ कृषिसँग सम्बन्ध राख्ने पूर्वाधारका विषयहरू पनि चाहिँ माग भएर आएका छन्। र व्यावसायिक हिसाबले पनि कृषि व्यवसायमा लाग्ने व्यक्तिहरू चाहिँ त्यहाँ बढ्दो क्रममा रहेको पाइएको छ।
खास गरी यो चालु आर्थिक वर्षमा जीविसको प्राथमिकतामा चाहिँ परेका योजना कार्यक्रमहरू के के छन्? हाम्रो प्राथमिकता चाहिँ के हो अहिले नुवाकोट जिल्लाको?
हाम्रो मुख्य रूपमा चाहिँ अब नुवाकोट जिल्लाका सम्भावना मैले अघि पनि भने, एउटा मुख्य रूपमा हामीले कृषिसँग सम्बन्धित पूर्वाधारहरूलाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ। र त्यस्तै अब यो अब पूर्वाधारका विषयहरू त पर्ने नै भए, जस्तै सडकका कुराहरू भए, अब खानेपानी पूर्वका सुविधाहरू दिनका लागि खानेपानी योजनाहरू भए, र सँगसँगै अर्को राम्रो सम्भावना बोकेको नुवाकोटमा भनेको यो पर्यटन क्षेत्र पनि रहेको छ र पर्यटनसँग सम्बन्धित क्रियाकलापहरू पनि सञ्चालनमा रहेका छन्।
खास गरी अब यो भूकम्पको कुरा गर्दाखेरि यो नुवाकोट जिल्ला पनि भूकम्पको कारण चाहिँ नराम्ररी प्रताडित बन्न पुगेको अवस्थामा अब यो भूकम्प पछाडि पुनर्निर्माण र जुन यो राहतको कुरा छ, पुनर्निर्माणको कुरा छ, यिनीहरूको काम के कसरी भइरहेको छ?
हजुर, हो,
पुनर्स्थापनाको कुरा आउँछ, त्यहाँ चाहिँ जीविसको हकमा भनौँ न, अब यहाँ स्थानीय विकास अधिकारी पनि हुनुहुन्छ, के के काम भइरहेछ, के के पहल गर्नुभएको छ, यहाँ स्वयंले पनि बताइदिनु थोरै।
हजुर। पक्कै पनि यो गत वैशाख 12 गते र आएको भूकम्प र त्यसपछिका विभिन्न पराकम्पनले नुवाकोट जिल्लालाई अत्यन्तै नराम्रो गरी प्रभावित पारेको छ।
र जिल्ला विकास समिति लगायत अन्य विभिन्न निकायहरूबाट जुन किसिमका विकास निर्माणका गतिविधिहरू सञ्चालन भइरहेका थिए ती क्रियाकलापहरू एक किसिमले अवरुद्धै भएको अवस्था पनि पाइयो। वैशाख 12 गते भूकम्प गएपछि गत वर्ष जुन वैशाख जेठ असारमा हुनुपर्ने क्रियाकलापहरू पनि धेरै सञ्चालन हुन सकेन, ठुलो बजेट फ्रिज भएर पनि गएको छ। त्यसपछि अब त्यहाँ धेरै ठुलो क्षति भयो, करिब 1100 भन्दा बढी व्यक्तिहरू हताहती भए। करिब त्यहाँको संरचना जुन घरहरू व्यक्तिगत घरहरू करिब चाहिँ 80% भन्दा बढी चाहिँ ड्यामेज भएका छन्। त्यो भएकाले विकास निर्माणको जुन प्राथमिकता अथवा जुन एउटा चाहिँ रेसमा हामी विकास निर्माणका गतिविधिहरूलाई अगाडि बढाइरहेका थियौँ भूकम्प अगाडि, त्यसभन्दा अलिकति परिस्थिति चाहिँ अलिकति फरक भएर आएको छ। जस्तै हामीले केही चाहिँ अब सडकका कुरा अथवा चाहिँ सिँचाइका कुराहरूलाई एउटा प्राथमिकता निर्धारण गरिएको थियो भने भूकम्प पछाडि त्यसलाई चाहिँ अब फरक हिसाबले चाहिँ हामीले सोच्नुपर्ने बेला आइसकेको छ। र यो भूकम्पबाट क्षति भएका क्षतिग्रस्त संरचना, सरकारी भवन अथवा सरकारी भवन जुन हामीले चाहिँ सरकारी सेवा प्रवाह गर्नका लागि चाहिँ स्थापना भएका जस्तै स्वास्थ्य चौकीहरू भए, विद्यालयहरू भए, त्यस्तै गाउँ विकास समितिका भवन भए, अन्य इलाका स्तरका ती भवनहरू पनि पुनर्निर्माण गरेर जानुपर्ने अवस्था एउटा चाहिँ त्यहाँ खड्केको छ। अर्को सँगसँगै व्यक्तिका घरहरू पनि ठुलो रूपमा चाहिँ क्षति भएका छन्। त्यसले गर्दा पनि विकास निर्माणका गतिविधिहरूमा जनता जुन हिसाबले चाहिँ सक्रिय भएर सहभागी भएर आउने वातावरण पहिले थियो त्यसमा अलिकति कठिनाइ चाहिँ महसुस भएको छ। र जिल्लाको सीमित स्रोत साधनले मात्रै ती विकास निर्माणका गतिविधिहरू सञ्चालन गराउन अथवा एउटा चाहिँ सामान्य अवस्थामा ल्याउनलाई अलिकति कठिनाइ पनि भएको छ। हामीले केन्द्रसँग मन्त्रालय, विभिन्न मन्त्रालयहरू मार्फत स्थानीय विकास सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय लगायत विकास निर्माणसँग सम्बन्धित अन्य मन्त्रालयहरूमा पनि त्यहाँ भएको क्षति र त्यसपछि गर्नुपर्ने क्रियाकलापको बारेमा हामीले रिपोर्टिङ पनि गरिरहेका छौँ। अब केन्द्रबाट अब नुवाकोट जस्तै अन्य क्षतिग्रस्त 14 अत्यन्तै क्षतिग्रस्त 14 जिल्ला लगायतका चाहिँ जिल्लाहरूमा कार्यक्रम चाहिँ केही ठोस हिसाबले माथिबाट तयारी भइरहेको छ। त्यस
भूकम्प पीडित नुवाकोटवासीले पूर्ण रूपमा यो राहत पाइसके त?
राहतको कुरा गर्दा चाहिँ जुन तत्कालीन हजुर
अझै पनि हामी सुन्नमा आउँछ धेरै ठाउँमा चाहिँ राहत पाएका छैनौँ भन्ने जस्तो गुनासो पनि सुनिएको छ।
हजुर तत्कालीन अवस्थामा जुन बाँडिनुपर्ने राहत हो यो पहिले 7,000 को कुरा, त्यसपछि 15,000 रुपियाँ जुन एउटा अस्थायी आवास निर्माणको लागि भनेर वितरण गरिएको थियो। केही गाविसहरूमा चाहिँ अब त्यो क्या त्यहाँ तल्लो लेभलमा जुन भिडिआरसी भन्छौँ, गाउँ स्थानीय तहको यो दैवी प्रकोप उद्धार समितिमा केही विवादहरू भएको कारणले एक दुईवटा गाउँ विकास समितिहरूको चाहिँ अलिकति ढिलो मात्रै अस्ति भर्खरै मात्रै पनि वितरण भएको अवस्था छ। र केही कतिपय गाविसहरूमा चाहिँ हामीले तथ्याङ्क सङ्कलन गर्ने क्रममा छुट भएको भनेर केही नामावलीहरू अझै पनि प्राप्त भइरहेको छ। अब तिनीहरूलाई चाहिँ हामीले त्यसको आधिकारिकता चाहिँ हेर्दैछौँ, त्यसलाई भेरिफाई गरिसकेपछि हामीले त्यसलाई चाहिँ अन्य उसबाट राहतका कार्यक्रम केही छुट भएको भए तिनीलाई पनि दिलाउने चाहिँ प्रयास गर्दैछौँ।
यो नुवाकोट जिल्लाको कुरा गर्दाखेरि यहाँले यहाँको समस्या भन्दा पनि सम्भावना र अवसरको कुरा गरिसक्नुभयो, कृषि पर्यटन।
हजुर,
अब यसै गरी समस्या र चुनौतीको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा बढी समस्या चाहिँ कहाँनिर छ यो जिल्लाको समग्र विकास र उत्थानको काम गर्दाखेरि?
मुख्य रूपमा अब समस्या चुनौती भन्नाले अब बजेटको कुरा नै जोडिएर आउने रहेछ। स्रोत साधन अलिकति सीमित छ, हुन त केही आन्तरिक आय पनि जिल्ला विकास समितिले आर्जन गरेको छ। त्यति हुँदाहुँदै पनि जिल्ला एउटा ठुलो 61 गाउँ विकास समिति भएको जिल्ला र मागहरू पनि अत्यन्त धेरै आउने भएकाले हामीले ती सबै मागहरूलाई सम्बोधन गर्न सकिरहेको अवस्था चाहिँ छैन। मुख्य चुनौती चाहिँ त्यसकै त्यही नै रहेछ, बजेटकै समस्या छ।
बजेटको भन्नुभयो भने बजेटको कुरा गरिरहँदाखेरि जुन अब एमसिपिएमको कुरा आउँछ होइन, अब एमसिपिएममा उत्तीर्ण हुने र उत्कृष्ट हुनेलाई चाहिँ अब सरकारले दिने अनुदान पनि प्रत्येक वर्ष थपिँदै गएको हुन्छ भने अब यो जिल्लाको हकमा कुरा गर्दाखेरि एमसिपिएमको नतिजा के कस्तो छ बताइदिनु न।
हजुर हजुर हजुर। एमसिपिएमको नतिजा चाहिँ हाम्रो अब सन्तोषप्रद नै भन्नुपर्छ। हामीले एमसी पास गरेका छौँ। नुवाकोट जिल्लाले करिब 3-4 वर्षदेखि लगातार एमसीमा सफल हुँदै आएको छ र यो पर्फर्मेन्स मेजर्स अथवा पिएममा पनि हामीले 57 अङ्क चाहिँ पाएका थियौँ गत वर्ष र सोही बमोजिम अनुदान पनि हाम्रो बढेर चाहिँ गएको छ।
अनि त्यसै गरी पेस्की बेरुजुको अवस्था चाहिँ के छ त?
बेरुजुको अवस्था पनि राम्रो नै छ। हामीले गत वर्ष करिब 54%, मलाई ठ्याक्कै अहिले डाटा चाहिँ भएन, करिब मेरो सम्झनामा 54% जति चाहिँ बेरुजु फर्सेट भएको छ र यो वर्ष पनि बेरुजु फर्सेट चाहिँ हाम्रो 60% भन्दा बढी पुर्याएर लक्ष्य पुर्याउने चाहिँ हाम्रो योजना रहेको छ।
मैले पनि जोडेको थिएँ, स्थानीय निकाय चाहिँ स्थानीय जनतासँग सरोकार राख्ने सबैभन्दा नजिकको निकाय भएको हुनाले खास गरी नुवाकोट जिल्लाको हकमा हामीले कुरा गर्दाखेरि नुवाकोट जिल्लामा बसोबास गर्ने हाम्रा सम्पूर्ण आदिवासी जनजाति, अब महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू जसलाई हामी लक्षित वर्ग भन्छौँ, लक्षित वर्गका लागि चाहिँ के कस्ता खालका कार्यक्रमहरू चाहिँ तय गरेको छ र तिनीहरूको कार्यान्वयन चाहिँ जीविसले कसरी गरेको छ?
हजुर हजुर हजुर। जिल्ला विकास समितिमा केन्द्रबाट जाने जुन पुँजीगत अनुदानतर्फको बजेटबाट हामीले 35% चाहिँ लक्षित कार्यक्रमको लागि विनियोजन गरेका छौँ। त्यसै गरेर जिल्ला विकास समितिको जुन आन्तरिक आम्दानी अथवा त्यसलाई जिल्ला विकास कोष पनि भन्ने गर्छौँ हामीले, त्यसमा आन्तरिक आम्दानीमा आएको आम्दानीबाट पनि हामीले तोकिए बमोजिमको लक्षित कार्यक्रममा चाहिँ विनियोजन गरेका छौँ। र लक्षित कार्यक्रम अन्तर्गत अब जनजाति, आदिवासी जनजाति, दलित, अपाङ्ग, ज्येष्ठ नागरिक लगायत महिला, बालबालिका सबैलाई चाहिँ त्यो जुन एउटा निर्देशिकाले तोकेको परिधिभित्र रहेर हामीले चाहिँ बजेट एलोकेसन गरेका छौँ। र लक्षित कार्यक्रमहरूमा मुख्य रूपमा चाहिँ आय आर्जनका क्रियाकलापलाई नै फोकस गर्ने भनेर चाहिँ हामीले मुख्य रूपमा चाहिँ आय आर्जनका क्रियाकलापलाई चाहिँ प्राथमिकतामा राखेका छौँ। र केही चाहिँ अब पूर्वाधारसँग सम्बन्धित कार्यक्रमहरू पनि लक्षित कार्यक्रम अन्तर्गत सञ्चालित छन्।
अब स्थानीय निकायको कुरा गर्दाखेरि हामीले छुटाउनै नहुने जस्तो यो सुशासन र पारदर्शिताको कुरा आउँछ।
हजुर हो।
सुशासन र पारदर्शिता कायम राख्ने हकमा चाहिँ यो नुवाकोट जीविस कतिको प्रतिबद्ध छ?
सुशासन स्थापना गर्नेमा त हामी एकदमै प्रतिबद्ध छौँ। सुशासन स्थापनाका लागि जुन पारदर्शिताका कुरा हुन्, जिल्ला विकास समितिबाट हुने सञ्चालन हुने योजना आयोजनाहरू, बजेट बाँडफाँडका विषयहरू हामीले सार्वजनिक गर्ने गरेका छौँ। त्यसै गरी अब चौमासिक रूपमा सार्वजनिक सुनवाई कार्यक्रमहरू आयोजना गर्ने गरेका छौँ। नागरिक बडापत्र अपडेट गरेर हामीले राखेका छौँ। त्यसै गरेर अब यो विकास निर्माणसँग सम्बन्धित विभिन्न निकायहरूसँग समन्वय बैठकहरूबाट पनि हामीले चाहिँ विभिन्न निकायहरूले कसरी काम गरिरहेका छन् भनेर चाहिँ अपडेट गर्ने, त्यसलाई चाहिँ सुपरभिजन गर्ने काम पनि गरिरहेका छौँ। गाउँ विकास समिति लेभलमा गएर पनि हामीले सार्वजनिक सुनवाई कार्यक्रमहरू आयोजना गर्दैछौँ। हामी भर्खरै भोलि पर्सि 30 गते मात्रै हामी खरन्टार भन्ने ठाउँमा चाहिँ हामीले सार्वजनिक सुनवाईको पनि आयोजना गरेका छौँ। त्यहाँका सम्बन्धित क्षेत्रमै गएर त्यहाँका जनताको अब भोइस के छ, उहाँहरूको माग के छ, हामीले दिएको सेवाप्रति उहाँहरूको धारणा के छ, गुनासो के छ भन्ने बुझ्नका लागि हामीले त्यो कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ सुशासन प्रवर्धनका लागि।
खास गरी खानेपानी र सरसफाइको कुरा गर्दाखेरि नेपाल सरकारले जुन सहस्राब्दी विकासको नीति लिएको छ, सन् 2017 सम्म सिङ्गो मुलुकलाई नै खुल्ला दिशामुक्त घोषणा गर्ने लक्ष्य लिएको छ।
हजुर हजुर।
अब त्यसलाई मिट गर्ने खण्डमा हामीले खानेपानी र सरसफाइको क्षेत्रमा के कस्ता खालका कामहरू गरिरहेका छौँ?
खानेपानी र सरसफाइको क्षेत्रमा कामहरू भइरहेका छन्, तर त्यति हुँदा पनि अलिकति सन्तोष गर्न सकिने अवस्था चाहिँ सन्तोष गरिहाल्नुपर्ने अवस्थामा हामी पुगेका छैनौँ।
त्यो किन
अहिलेसम्म हामीले जम्मा दुईवटा गाउँ विकास समितिलाई मात्रै खुला दिशामुक्त क्षेत्र घोषणा गर्न सकेका छौँ।
किन पछाडि त हामी?
र हामीले यो वर्ष अलिकति म्यासिभ रूपमा चाहिँ कार्यक्रमहरू सञ्चालन गरेर अलिकति धेरै नै गाविसहरूलाई चाहिँ खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने अवस्थामा थियौँ। त्यति हुँदाहुँदै यो जुन भूकम्पको कारणले मानिसहरूको जुन बस्ने घर नै चाहिँ भत्किएको अवस्था हुनाले हाम्रो कार्यक्रममा अलिकति धक्का पुगेको हामीले महसुस गरेका छौँ। तैपनि हामीले 2017 सम्ममा खुला दिशामुक्त क्षेत्र नुवाकोटलाई गर्न सक्छौँ भन्ने हिसाबले हामीले भर्खरै पनि डिवासिसीको मिटिङ बसेका थियौँ र हामीले जुन हाम्रो रणनीतिक योजना थियो नुवाकोट जिल्लालाई 2015 भित्रमा खुल्ला दिशामुक्त घोषणा गर्ने भनेर चाहिँ रणनीति बनेको थियो। पहिले हाम्रो भूकम्पको कारणले त्यसलाई चाहिँ संशोधन गरेर जानुपर्छ भनेर हामीले रणनीति संशोधनको क्रममा पनि एउटा कार्यदल बनाएर अगाडि बढाएका छौँ र 2017 सम्म चाहिँ हामी सक्छौँ।
भन्नाले भूकम्पको कारण हामी पछि परेको हो।
अलिकति होइन, यसो छ, हामी अलिकति पछि नै थियौँ। अब चाहिँ म्यासिभ रूपमा लाने भनेर तयारी हुँदा हुँदै फेरि भूकम्प आएको कारणले हामीले त्यसलाई 6-7 महिना चाहिँ हामी करिब करिब चाहिँ अन्यलको अवस्थामै रह्यौँ। किनभने वैशाखदेखि अहिले यो असोज अन्तिमसम्म चाहिँ हामी अन्यलको अवस्थामा थियौँ। डिवासिसीको मिटिङ बसे पनि खास ठोस डिसिजन गर्न सकेको थिएन। हामीले कार्तिक लागेपछि डिवासिसीको मिटिङ बसेर सम्पूर्ण वास सेक्टरमा काम गर्ने सबै निकायहरूलाई चाहिँ बोलाएर कमिटमेन्टसहित अब 2016 भित्र चाहिँ हामी सम्पन्न गर्छौँ ओडिएफ र त्यसपछि पोस्ट ओडिएफ र अन्य पूर्ण सरसफाइ सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने गरी चाहिँ हामी प्लान गरिरहेछौँ।
नुवाकोट जिल्लामा 60 भन्दा बढी गाउँ विकास समितिहरू रहेका छन्।
हजुर, 61 गाविस र एउटा नगरपालिका छ।
हजुर, अब यी गाविसका गाविस सचिवहरूको क्षमता विकासको लागि भनौँ न जीविसले के कस्ता खालका कार्यक्रम तालिमहरूको चाहिँ आयोजना गर्ने गरेको छ त?
नुवाकोट जिल्लामा राजधानीको नजिकको जिल्ला भए पनि गाउँ विकास समितिका सचिवहरू चाहिँ जति दरबन्दी हो दरबन्दी अनुसार पदपूर्ति हुन सकेको छैन। त्यसलाई हामीले मन्त्रालयलाई पनि लेखेर पठाइसकेका छौँ। दरबन्दी अनुसार पदपूर्ति हुन नसक्दा गाउँ विकास समितिका सचिवलाई सम्बन्धित गाउँ विकास समितिमा सधैँभरि बसेर काम गर्न उनीहरूलाई अलिकति असहज हुँदो रहेछ, किनभने दुईटा गाविस हेर्नु परेपछि दुईटा गाविसमा जानुपर्ने भएकाले त्यहाँको स्थानीय सेवामा चाहिँ जनताहरूलाई अलिकति अप्ठ्यारो पर्ने भएकाले हामीले मन्त्रालयलाई पनि अनुरोध गरिसकेका छौँ पदपूर्तिको लागि। र क्षमता विकासको कुरा गर्दा चाहिँ हामीले विभिन्न क्षमता विकासका कार्यक्रमहरू चाहिँ सेट गरेका छौँ यो आर्थिक वर्षमा सञ्चालन गर्नका लागि। जस्तै यो विद्युतीय लेखा प्रणाली अथवा चाहिँ यो कम्प्युटराइज लेखा प्रणालीको लागि पनि हामीले तालिमको लागि कार्यक्रम चाहिँ यो वर्ष राखेका छौँ। र सँगसँगै अब कम्प्युटर तालिम अनि अन्य चाहिँ सेवा प्रवाहसँग सम्बन्धित विषयमा चाहिँ तालिम प्रदान गर्नलाई हामीले बजेटको व्यवस्था गरेका छौँ। र भर्खरै गाउँ विकास समितिका सचिवज्यूहरूसँग हामीले बैठक बसेका थियौँ र त्यो बैठकमा पनि अब क्षमता विकासका लागि के आवश्यक छ तपाईँहरूकै तर्फबाट चाहिँ हामीलाई यो तालिम आवश्यक पर्यो भनेर ठोस रूपमा तपाईँहरूले माग गर्नुभयो भने जिल्ला विकास समितिले यही वर्ष पनि केही कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न सक्छौँ भनेर हामीले उहाँहरूसँग पनि भनेका छौँ र त्यो हामी तयारीको क्रममा पनि रहेका छौँ अहिले।
यो धेरै जिल्लाहरूमा चाहिँ बालमैत्री स्थानीय शासन चाहिँ पूर्ण रूपमा लागू भएको देखिन्छ भने नुवाकोटमा के छ?
हजुर, बालमैत्री स्थानीय शासनको उसमा पनि केही कार्यक्रमहरू चाहिँ भइरहेका छन्। अब हामीले यो वर्ष 3टा गाउँ विकास समितिहरूमा चाहिँ जुन त्यो इन्डिकेटरहरू हो त्यो पुरा भइसकेको छ भनेर अस्ति हामी त्यो सरकारवाला निकायहरूसँग छलफलमा पनि बसेका थियौँ र 3वटा गाउँ विकास समिति चाहिँ त्यो इन्डिकेटर पुरा गरिसकेको भन्ने आएको छ र अन्य गाउँ विकास समितिहरूमा पनि यो कार्यक्रमहरू चाहिँ विस्तार गर्दै लाने हाम्रो कार्यक्रम रहेको छ।
अब धेरैले भन्छन्, हुन त यहाँले भनिसक्नुभयो बजेटको केही अभाव छ भनेर, त्यसो भनिरहँदा पनि स्थानीय जनताको बुझाइ के हुन्छ भने चाहिँ जीविसमा टन्नै पैसा हुन्छ, झन् बजेट आउँछ भन्ने बुझाइ हुन्छ भने अब स्थानीय जनताले भने जस्तै अब जीविसलाई स्रोत सम्पन्न बनाउने क्रममा चाहिँ हामीले कुन कुन किसिमका करहरू चाहिँ लागू गरेका छौँ?
हजुर हजुर हजुर। अब जिल्ला विकास समितिको एउटा सबल हुनको लागि आफ्नो आय नै वृद्धि गर्नुपर्ने अवस्था रहन्छ। जिल्ला विकास समिति नुवाकोटले मुख्य रूपमा अहिले हाम्रो आम्दानीको स्रोत भनेको यो ढुङ्गा, गिटी, बालुवा निकासी र बिक्री कर हामीले लगाएका छौँ। करिब 7 करोडको हाराहारीमा चाहिँ हामीले त्यो वर्षको प्रक्षेपण गरेका छौँ। त्यस्तै अब अन्य आयमा चाहिँ अब खास ठोस रूपमा त्यस्तो अन्य आय चाहिँ धेरै धेरै छैन। केही पर्यटन को यो रोयल्टीहरू चाहिँ जाने गर्छ, विद्युत रोयल्टीहरू जाने गर्छ र अन्य चाहिँ सबै सामान्य सिफारिस दस्तुर लगायतका विषयहरू पनि गरेर 40-50 लाख अरू अन्य थप चाहिँ 40-50 लाख रुपियाँ चाहिँ हामीले आन्तरिक आय आर्जन गर्छौँ यता ढुङ्गा गिटी बालुवा बाहेकको। र स्रोत साधन यस्तो छ, स्रोत साधन चाहिँ अब कम भएको अथवा हुँदै नभएको अवस्था त होइन। अब मागहरू चाहिँ धेरै आएका छन्, त्यसलाई प्राथमिकता तोकेर हामीले चाहिँ लगानी गर्ने गर्छौँ र कतिपय सेक्टरहरू प्राथमिकता पर्न सकेनन् भने हाम्रो लागि अथवा हामीले चाहेको कुरा चाहिँ भएन भनेर चाहिँ जनताले कुरा उठाउनु, आवाज उठाउनु अथवा जीविसालाई आफ्नो निकाय सम्झेर अपनत्वको हिसाबले चाहिँ जिल्ला विकास समितिमा सबै मान्छेहरू ठोकिन आउनु चाहिँ एउटा राम्रो पक्ष पनि मान्छु म। किनभने अन्य कार्यालयमा चाहिँ मानिसहरू त्यति धेरै चाहिँ माग लिएर अथवा गुनासा लिएर अथवा विरोध लिएर चाहिँ गएको पाइँदैन। तर जिल्ला विकास समितिमा जिल्ला विकास समितिले पनि हामीलाई नहेरे कसले हेर्ने, हाम्रो निकाय भनेको जिल्ला विकास समिति नै हो भनेर चाहिँ धेरै मान्छेहरू जाँदा त्यो चाहिँ पहिलो सरकार पनि हो र जुन यो चाहिँ आफ्नो सरकार हो भनेर अपनत्वको भावना आएको कारणले नै जिल्ला विकास समितिमा आउनुभएको हो भनेर चाहिँ हामीले त्यसलाई चाहिँ राम्रो पक्षकै रूपमा पनि लिन्छौँ।
यिनीहरू त अब स्थानीय जनताको पहिलो सरकार पनि हो। पक्कै पनि। अब छोटोमा आगामी वर्षका मुख्य मुख्य कार्यक्रम योजनाहरू के के छन् जीविसको?
यसो छ, अब आगामी वर्षको लागि त हामी अब तयारी क्रममा मात्रै छौँ, किनभने यो वर्ष चाहिँ गत वर्षको परिषदबाट पारित भएका योजना कार्यक्रमहरू कार्यान्वयनको चरणमा हामी जाँदैछौँ र आगामी वर्षको लागि चाहिँ हामीले यो मङ्सिर महिनाबाटै चाहिँ यो योजना तर्जुमाको प्रक्रियाहरू चाहिँ सुरु हुन्छ। हामीले मार्गदर्शन सिडिङहरू चाहिँ गाउँ विकास समितिलाई मङ्सिरमा पठाउँछौँ। त्यसपछि पुस मसान्तसम्ममा गाउँ विकास समितिबाट चाहिँ गाउँ परिषद सम्पन्न भएर आउँछ। त्यसपछि इलाका परिषद गर्दै यो जुन 14 स्टेपको हाम्रो योजना तर्जुमा प्रक्रिया छ, हामीले फागुन मसान्तसम्ममा चाहिँ आगामी वर्षको नीति कार्यक्रमहरू तय गर्छौँ र मुख्य रूपमा अब आगामी वर्षको नीति कार्यक्रममा चाहिँ अन्य हाम्रो जुन रेगुलर हिसाबले चाहिँ कृषि, पर्यटन लगायतका क्षेत्रहरूले त प्राथमिकता पाउने नै छन् र सँगसँगै एउटा क्रस कटिङको रूपमा भनौँ अथवा सबैतिर चाहिँ एउटा प्रभाव पार्ने भनेको यो भूकम्पबाट क्षति भएको छ र भूकम्पबाट क्षति भएकोलाई कसरी चाहिँ पुनर्निर्माणमा जाने भनेर पुनर्निर्माणका क्रियाकलापहरू पनि हामीले चाहिँ प्राथमिकतामा राखेर अगाडि बढ्ने चाहिँ एउटा तयारीसम्म चाहिँ अहिले गरेका छौँ हामीले।
अब जाँदा जाँदै जिल्लावासीहरूलाई यहाँको केही भनाइ, सुझाव, म्यासेज अथवा सन्देश केही छ भने प्लिज।
अब नुवाकोट जिल्लावासी दाजुभाइ दिदीहरूलाई म अब काठमाडौँबाट नजिक हुनुहुन्छ, त्यो भएर अलिकति व्यावसायिक हिसाबले चाहिँ व्यावसायिक क्रियाकलापहरू सञ्चालन गरेर आम्दानी अथवा आफ्नो चाहिँ आय आर्जन बढाउने खालका क्रियाकलापहरूमा चाहिँ अलिकति ध्यान दिनुहोला र योजनाहरू जिल्ला विकास समिति अथवा अन्य निकायमा माग गर्दा जिल्ला अथवा गाउँ परिषदमा छलफल गर्दाखेरि पनि अलिकति उत्पादनमुखी अथवा आफूले उत्पादन गरेको कुरालाई चाहिँ ब्याक सपोर्ट अथवा ब्याक सपोर्ट गर्ने खालका क्रियाकलापहरूलाई चाहिँ प्राथमिकता दिएर जानुभयो भने भोलिका दिनमा चाहिँ आफ्नो चाहिँ आम्दानी आय स्तर पनि वृद्धि हुन सक्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र अर्को चाहिँ अब नुवाकोट जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई विभिन्न निकायहरूबाट चाहिँ विकास निर्माणका गतिविधिहरू म्यासिभ रूपमा सञ्चालन भएका छन्। सरकारी निकायहरू छन्, गैर सरकारी निकायहरू छन्, अन्य विषयगत निकायहरू छन्। ती निकायहरूबाट गाउँमा आएका विकास निर्माणका क्रियाकलापहरू के कसरी सञ्चालन भइरहेका छन् अलिकति चनाखो रहने, अलिकति सतर्क रहने, त्यहाँ भएका क्रियाकलापहरूलाई चाहिँ बजेट कति आयो, केमा खर्च भयो, उपभोक्ता समितिले कसरी खर्च गर्यो, पारदर्शी गर्यो गरेन, ती कुराहरूमा चाहिँ अलिकति चनाखो भइदिनु हो भने हामीले गर्ने क्रियाकलापहरूमा पनि गुणस्तरीयता अभिवृद्धि गर्नलाई चाहिँ मद्दत पुग्ने थियो। त्यो भएर त्यसमा अलिकति सचेत हुनको लागि चाहिँ म नुवाकोटवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छु।
मैले जानुभन्दा अगाडि फेरि एउटा स्मरण गराउन चाहेँ, जस्तो योभन्दा अगाडि यहाँ मुगुमा स्थानीय विकास अधिकारीको रूपमा पनि काम गर्नुभयो।
हजुर हजुर।
अब मुगुको त्यो बसाइलाई यहाँले कसरी लिनुहुन्छ, अब मुगुबाट हामीले सिक्नुपर्ने कुरा के हो र मुगुको आवश्यकता चाहिँ के छ बताइदिनु छोटोमा।
मुगु चाहिँ अब अलिकति कर्णाली अञ्चलको विकट जिल्लाकै रूपमा रहन्छ। विकासको क्रममा अलिकति पछाडि नै रहेको अवस्था छ। त्यति हुँदाहुँदै पनि मुगु जिल्ला अत्यन्तै धेरै सम्भावना भएको जिल्ला, मुख्य रूपमा जडीबुटी र पर्यटनको क्षेत्रमा चाहिँ अत्यन्तै धेरै सम्भावना भएको जिल्लाको रूपमा रहेको छ। सँगसँगै कृषिसँगमा पनि यो फलफुल खेती लगायतका विषयमा पनि अगाडि रहन सक्ने अवस्थामा रहेको छ। र मुगुबाट सिक्नुपर्ने कुरा भनेको चाहिँ त्यहाँ का जनताहरू पनि यहाँ हामीले बुझ्दाखेरि चाहिँ त्यहाँ केही थाहा छैन भने जस्तो भयो भने त्यहाँ पनि एकदमै सक्रिय भएर विकास निर्माणका गतिविधिहरूलाई नजिकबाट निहालेर चाहिँ आउनुभएको छ, बसिराख्नु भएको छ होइन। तर पनि त्यहाँको विकास निर्माण चाहिँ अलिकति धेरै खर्चिलो छ। यहाँ हुने काम थोरै पैसाले हुने कामको लागि पनि त्यहाँ धेरै पैसा खर्च गर्नुपर्ने अवस्था रहेको छ। अब मुगुको अनुभवलाई पनि मैले सँगाल्दै अब नुवाकोटको जिल्लामा चाहिँ नयाँ कार्यक्रमहरू चाहिँ अगाडि बढाउने चाहिँ प्रण गर्दछु।
हुन्छ, समय र दृष्टिकोणको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ। कार्यक्रमबाट बिदा माग्दछु। नमस्कार।
टुडे संवादको साथमा।
शर्मा ट्रेडर्स, काँडाघारी, मुलपानी रोड। पैसा तिरेपछि गुणस्तरीय सामान प्रयोग गरौँ।